नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ निरूपा हो। उहाँ युवा सङ्घ नेपालकी केन्द्रीय अध्यक्ष, नेकपा एमालेका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग आज म नेपालको समसामयिक पछिल्लो विकसित राजनीतिक घटनाक्रमका बारेमा पनि कुराकानी गर्नेछु भने त्यस्तै एज अ युवा सङ्घको एउटा केन्द्रीय अध्यक्ष, जसलाई युवाको रूपमा एउटा सामान्य भाषामा बुझ्दाखेरि चाहिँ त्यो पुरुषहरूले मात्रै चलाउने जस्तो देखिन्छ, तर पहिलो पटक युवा सङ्घको इतिहासमा एउटा नारी महिला भनौँ केन्द्रीय अध्यक्ष हुनुभएको छ र उहाँसँग म आज युवा सङ्घको आगामी कार्यक्रम एज अ युवकले हेर्ने, युवाले हेर्ने नेपालको राजनीति उप पछिल्लो दृष्टिकोण लगायत समसामयिक विषयमा म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
तपाईँ युवा सङ्घ नेपालको केन्द्रीय अध्यक्ष हुनुभयो है, तर सामान्य भाषामा मानिसहरू के भन्छन् भने युवा अर्थात् युवक होला भन्ने अर्थमा बुझिन्छ।
हजुर
नेकपा एमालेको भ्रातृ संस्था, तर भगिनीले नेतृत्व प्राप्त गर्नुभयो।
हजुर हजुर।
तपाईँको अलिकति विगत बताइदिनुहोस् त, त्यसपछि म अरू विषयमा कुराकानीलाई अगाडि बढाउँछु।
सबभन्दा पहिला त युवा सङ्घ अब भगिनी अध्यक्ष हुनुभयो अनि युवा सङ्घ भने त पुरुष हो कि भन्ने बुझाउँछ भन्नुभयो, यो होइन। युवा सङ्घ भनेको चाहिँ महिला र पुरुष दुइटैलाई चाहिँ युवा भनिन्छ। युवा अवस्थाको उमेर समूहलाई चाहिँ युवा भनिन्छ। त्यसो भएको हुनाले युवाको अध्यक्ष महिला र पुरुष जो हुँदा पनि हुन्छ। तर हाम्रो यो पितृसत्तात्मक सोच बोकेको जुन जकडिएको समाज छ, यो समाजले चाहिँ अब महिलाहरू चाहिँ एकदमै माथि पुग्यो भने कोषाध्यक्ष र उपाध्यक्ष, त्यसभन्दा माथि चाहिँ यसले गर्न सक्दैन भन्ने परम्परा र दृष्टिकोण हाबी भइरहेको अवस्थामा युवा सङ्घ नेपाल जस्तो गरिमामय सङ्घर्ष बोकेको एउटा सङ्गठनमा महिला अध्यक्षलाई अगाडि सारेर अध्यक्ष बनाइएको छ। यसमा सर्वप्रथम त म युवा सङ्घको स्थायी कमिटीलाई नै धन्यवाद दिन चाहन्छु र साथसाथै म कमरेड महेश बस्नेत जो यो सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ अहिले उद्योग मन्त्री जस्तो महत्त्वपूर्ण मन्त्रालय पनि सम्हालिरहनु भएको छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिन चाहन्छु भने सम्भवतः उहाँले नछोडेको भए पनि उहाँले नै महाधिवेशन सम्पन्न गर्न सक्नुहुन्थ्यो, उहाँसँग त्यो अधिकार थियो। तर उहाँले चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने पक्षमा जुन वकालत गर्दै आउनुभयो नौ महाधिवेशनमा, पार्टीको नौ महाधिवेशनमा, र अहिले आएर पनि उहाँले सहजै आफू चाहिँ हस्तान्तरण गर्ने पक्षमा चाहिँ एउटा त्यो पनि महिला, त्यो पनि सुदूरपश्चिमको महिलालाई चाहिँ पहिलोपल्ट राजनीतिमा यो युवा सङ्गठनको अध्यक्ष हुने अवसर जो प्राप्त गर्नुभयो, त्यसको लागि चाहिँ उहाँलाई हार्दिक धन्यवाद नै दिन चाहन्छु सिङ्गो महिलाको तर्फबाट।
यहाँ सुदूरपश्चिमको अघि पश्चिम सुदूरपश्चिममा महिलाहरू अलिकति पिछडिएका छन्, हामी आम सञ्चार माध्यम पनि सुन्ने गर्छौँ।
हजुर हजुर
तपाईँ राजनीतिमा चाहिँ कसरी होमिनुभयो? जस्तो अलिकति जुन समाजको जुन जकडिएको अवस्था छ नि, महिलाहरूलाई राजनीतिमा अलिक कठिन छ भनेर भनिन्छ, तपाईँ त बिस्तार बिस्तार चुम्दै यहाँ पुग्नुभयो अघि, यो इतिहास अलिक बताइदिनुहोस् त।
हजुर हजुर। सबभन्दा पहिला त अब स्वाभाविक हो, अब म सुदूरपश्चिममा जन्मेको भएर पनि अब म नेसनल देशकै भएको नाताले अब सुदूरपश्चिमको मात्रै मैले भनिरहन उचित हुँदैन। तथापि मेरो जन्मथलो र मेरो कर्मथलो अहिले पछिल्लो दिनहरूमा आएर मैले काठमाडौँमा बसेर राजनीति गर्न थालेँ। तर जतिखेर म सुदूरपश्चिममा थिएँ त्यतिखेर 46 सालको जनआन्दोलन भइरहँदा म कक्षा 9 मा पढ्थेँ। त्यतिखेर मलाई थाहा थिएन राजनीति भने के हो, मलाई थाहा नै थिएन। त्यो राजनीति भन्ने थाहा नै नपाइकन साथीहरूको लहलैमा गएर आज चाहिँ त्यहाँ पुलिसलाई ढुङ्गा हान्ने, अर्को दिन चाहिँ उता जाने, अनि त्यो गरौँ है जाऊँ भनेर स्कुलकै साथीहरूसँग चाहिँ जाने, गएर चाहिँ कहिलेकाहीँ यसो गरिहाल्ने। अनि त्यतिखेरको बेला हामीले चाहिँ त्यहाँ कञ्चनपुरमा एउटा शराब भट्टी थियो, त्यो चाहिँ फोड्नुपर्छ है हामी सबै गएर, त्यो चाहिँ त्यसले चाहिँ धेरै त्यहाँ एकदम विकृति ल्याएको छ। त्यसो भएको हुनाले त्यो यही आन्दोलनको सँगसँगै त्यसलाई पनि फोड्नुपर्छ भन्ने जुन चेतना साथीहरूले जगाउनु भयो, त्यसपछि गइयो अनि आन्दोलनमा पनि गइयो र त्यो पनि
भनेपछि राजनीति यात्रा प्रारम्भ 46 देखि नै भन्नु पर्यो होइन?
हजुर। तर त्यतिखेर मलाई थाहा थिएन राजनीति भने के हो, म के गरिरहेको छु भन्ने कुरै मलाई थाहा थिएन।
अनोइङली प्रारम्भ भयो।
हजुर एकदम एकदम
अनि तपाईँ त्यसपछि स्टेप बाई स्टेप यो अलिक विगत चाहिँ कस्तो रह्यो तपाईँको?
हजुर।
त्यसपछि राजनीतिमा प्रारम्भ गर्नुभयो, नेकपा एमालेको कुन कुन जिम्मेवारी प्राप्त हुँदै यहाँ पुग्नुभयो?
अनि त्यतिखेर अब विडम्बना भन्नुपर्छ, मेरो बिहा पनि भइसकेको थियो। मेरो बिहा चाहिँ 13 वर्षको उमेरमा 13 वर्षको उमेरमा कानुनका एकदम उल्लङ्घन गरियो, जानेर नजानेर अब कसरी भयो त्यो चाहिँ गरियो।
13 वर्षको उमेरमा तपाईँले कानुनकै उल्लङ्घन गर्नुभयो त।
अब मैले गरेँ कि मेरो बुवा आमाहरूले गर्नुभयो, बाध्यताले गर्नुभयो होला। अनि त्यतिखेरको त्यताको परम्परा पनि थियो र 13 वर्षको उमेरमा बिहा गरियो। जतिखेर म 7 पास मात्रै भएको थिएँ, 8मा भर्खरै एडमिसन भएको थिएँ। अनि त्यसपछि बिहा पनि भइसकेको थियो र 14 वर्षको उमेरमा म चाहिँ त्यो आन्दोलनमा होमिया थिएँ।
त्यस पछाडि लगातार रूपमा मैले
पारिवारिक पृष्ठभूमि त राजनीति कुनै त्यस्तो थिएन है?
छैन हजुर, छैन। पारिवारिक चाहिँ अब बुवा कर्मचारी अनि ससुरा पनि त्यो खेतीपाती मात्रै गर्ने किसान हो। त्यसो भएको हुनाले राजनीतिक पृष्ठभूमि कुनै मेरो फ्यामिली राजनीतिक भएको हुनाले मलाई चाहिँ ल्याएको चाहिँ होइन, आफै सङ्घर्ष गरेर म यहाँसम्म पुगेँ। यहाँले भन्नुभयो कुन कुन कमिटीमा बस्यो भनेर भन्नुभयो। म नेकपा एमालेको वडा कमिटीको सदस्य, उपसचिव, अनि नगर कमिटी सदस्य, क्षेत्रीय कमिटी सदस्य, जिल्ला कमिटीको दुई दुई कार्यकाल जिल्ला कमिटी सदस्य भएँ। अनि सचिवमा म चुनाव लड्दा सबै साथीहरूले, अब त्यतिखेर दुईवटा प्यानल भएको थियो, सबै साथीहरूले चाहिँ तपाईँ उपाध्यक्ष बस्नु सर्वसम्मत भन्दा मैले होइन, म तपाईँहरूभन्दा कम छु काम गर्न भने तपाईँहरूले ठिकै छ मलाई सम्मानको लागि उपाध्यक्ष बनाइदिनुहोस्, होइन भने त म सचिव लड्छु, म गर्न सक्छु, काम गर्न सक्छु। त्यतिखेर म कार्यालयको उपसचिव पनि भएर काम गरिसकेका थिएँ। अनि सचिवमा लड्दा स्वाभाविक मेरो पराजय भयो। त्यतिखेर पराजय हुँदा संविधान सभाको त्यही 65 साल वैशाख 1 गते म संविधान सभाको उपनिर्वाचनमा पनि पराजय भएको थिएँ। त्यही 65 सालको मङ्सिर 22 गते जिल्ला अधिवेशन भएको थियो, त्यहाँ सचिवमा पनि पराजय भएर त्यही पुसमा चाहिँ युवा सङ्घको कोषाध्यक्षमा धन्नै म हारेको भए सम्भवतः ह्याट्रिक हुन्थ्यो होला एकै वर्षमा, तर कोषाध्यक्षमा चाहिँ जितियो। यसरी मैले चाहिँ पार्टीको जिल्ला कमिटी, अञ्चल कमिटी, राष्ट्रिय प्रतिनिधि परिषद सदस्य हुँदै यो नवौँ महाधिवेशनमा चाहिँ केन्द्रीय कमिटीको सदस्यको रूपमा म यहाँ छु। र युवा सङ्घमा भन्नुपर्दा पनि एकैचोटि म कसै एकदम राजनीतिक ब्याकग्राउन्ड भएको फ्यामिलीको मान्छे भएर ट्याप्प टिपेर कसैले ल्याएको होइन। म जिल्ला कमिटी सदस्य, अञ्चल कमिटी सदस्य, अञ्चल महिला विभाग प्रमुख, सुप महिला विभाग प्रमुख, केन्द्रीय महिला विभाग सदस्य, केन्द्रीय कमिटी सदस्य, केन्द्रीय कमिटी कोषाध्यक्ष, केन्द्रीय कमिटी उपाध्यक्ष हुँदै अहिले चाहिँ अध्यक्षको जिम्मेवारी आएको हो।
नेकपा एमालेमा काम गर्यो भने त्यो अवसर प्राप्त हुँदो रहेछ भन्ने एउटा सन्देश भयो है।
स्वाभाविक एउटा चाहिँ उदाहरण म पनि हुँ त्यसको, किनभने इमान्दारितापूर्वक सङ्घर्ष गरेर काम गर्यो भने त्यो चाहिँ पछि पर्दैन, त्यो फल पाइन्छ भन्ने उदाहरण म आफै पनि हुँ। त्यसो भएको हुनाले काम गर्यो, इमान्दारितापूर्वक काम गर्यो भने त्यो पद पाउनलाई कुनै ठुलो कुरा गर्नु पर्दैन भन्ने उदाहरण दिन चाहन्छु।
अब अहिले खालि धेरै जसो मानिस युवाहरूबाट केही अपेक्षा गर्छन् कि यो बुढा पुस्ताका नेतृत्व पङ्क्तिले काम गर्न सकेन, तसर्थ युवाहरूबाट केही आशा गर्न सकिन्छ भनेर भनिन्छ।
हजुर
एज तपाईँ युवा सङ्घ नेपालको केन्द्रीय अध्यक्ष, तपाईँको दृष्टिकोणमा अहिले नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई त्यो तपाईँको चक्षुले चाहिँ कस्तो देख्छ बताइदिनुहोस् त, एउटा व्याख्या गर्नुहोस् अनि त्यसपछि म तपाईँलाई काउन्टर रेज गर्नेछु।
हजुर हजुर, एकदम एकदम स्वाभाविक हो। अब जति वृद्ध अवस्थामा गर्न सकिँदैन त्योभन्दा धेरै अझ युवा अवस्थामा गर्न सकिन्छ। त्यो विचारका हिसाबले, त्यो सङ्घर्षका हिसाबले, त्यो खटाइका हिसाबले, हरेक हिसाबले चाहिँ युवा अवस्थामा गर्न सकिन्छ, त्यो स्वाभाविक हो। त त्यसो भनिरहँदा हाम्रो अग्रज नेताहरू जो वर्षौँदेखि राणाशाहीलाई हटाउनका निमित्त उहाँले सङ्घर्ष गर्नुभयो, जति हामीले चाहिँ राजनीतिक यात्रा पुरा गरेका छैनौँ त्यति उहाँले जेल जीवनहरू बिताउनु भएको छ होइन। तर मेरो भनाइ के हो भने उहाँहरूको योगदान, उहाँहरूको चाहिँ क्षमता, योग्यता र युवाहरूको चाहिँ जोस जाँगरलाई सम्मिश्रण गरेर दुवैको योग्यता क्षमतालाई सँगसँगै लिएर जानुपर्छ, ताकि वृद्धहरूको पनि अनुभवबाट हामीले सिक्नुपर्छ र युवाहरूको पनि जुन नयाँ नयाँ सोच हुन्छ त्यो सोचलाई पनि उपयोग गर्नुपर्छ र युवाहरूलाई पनि अधिकतम उपयोग गर्नुपर्छ र उहाँहरूलाई पनि ठाउँ दिनुपर्छ भन्ने कुरामा म सहमत छु।
त्यो युवाहरूले स्थान पाएको जस्तो लाग्छ। त्यो के भनिन्छ भने नि, युवाहरूबाट जो आशा गरेका छन् नेपालीले, त्यो युवाहरू चाहिँ नेताको फलोवर्स मात्रै भए, बुढा नेताको भनौँ न होइन, फलोवर्स मात्रै भए युवाले भूमिका नै निर्वाह गर्न सकेनन् भन्ने अलिकति आलोचना त्यस्तो छ क्या।
हजुर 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 हजुर। अब त्यसमा मैले के भन्न चाहन्छु भने स्वाभाविक रूपमा नेपालका पार्टीहरूका प्रमुख भनेका बुढा लिडरहरू नै हुनुहुन्छ। त्यहाँ चाहिँ प्रमुख युवा लिडर भएको भए उहाँले आफ्नो भिजन दिनुहुन्थ्यो, आफ्नो योजना लागू गर्नुहुन्थ्यो। अब हामी जुन पार्टीका क्याडर छौँ त्यो पार्टीको क्याडर भएर फलो गर्ने त त्यही पार्टीको नीतिलाई होला नि त, त्यही पार्टीको कार्यक्रमलाई होला नि त। त्यसो भएको हुनाले चाहिँ यो उहाँहरूले फलो गरिरहनु भएको छ। यद्यपि युवाहरूले चाहिँ आफूले अवसर पाइरहँदा नगरेको पनि होइन, अवसर पाइरहँदा गरिरहनु भएको छ युवाहरूले। त्यो भएको हुनाले मलाई चाहिँ त्यो एजेड लिडरहरूले गरेको त्यो उहाँले व्यक्तिगत गरेको होइन, पार्टीको नीति निर्णय र उहाँहरूले देखाएको योजना मुताबिकै युवाहरू अगाडि बढेको अवस्था हो।
तपाईँ युवा सङ्घ नेपालको केन्द्रीय अध्यक्ष, तपाईँका सामुन्ने चुनौती पनि छन्, तपाईँलाई यो अवसर पनि हो होइन।
एक स्वाभाविक
तपाईँको दृष्टिकोण, तपाईँको ठाउँमा उभिएर हेर्दा त्यो चुनौती चाहिँ तपाईँका सामुन्ने के के लाग्छ, त्यो अवसर चाहिँ तपाईँ कसरी यसलाई सदुपयोग गर्नुहुन्छ अलिकति यो बताइदिनुहोस् त।
हजुर हजुर हजुर। सबभन्दा पहिला त चुनौती र अवसर एक आपसमा चाहिँ चुनौतीको सामना गर्न सकेन अवसर आउँदैन, अवसर त्यत्तिकै आउँदैन क्या। हामीले चुनौतीसँग भाग्यो वा फेस गर्न सकेन भने त्यो अवसर पनि हामीलाई प्राप्त भएको पनि कुनै अर्थ हुँदैन। त्यसो भएको हुनाले यहाँले भनेअनुसार मेरा सामु चुनौती पनि थुप्रै चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई मैले फेस गर्न सकेँ भने भोलिका दिनमा त्यसले अवसरका रूपमा चाहिँ मैले ग्रहण गर्नेछु। अब चुनौती अहिले पनि हेर्नुहुन्छ भने आम युवाहरूको ट्रेन्ड के छ, नेपालका युवाहरूको ट्रेन्ड के छ भन्दा यो राजनीति भनेको त एकदम एकदम त्यो डर्टी गेमसम्म पनि भन्न पछि परेका छैनन्। त्यति मात्र होइन, अहिले पनि युवाहरू हेर्नुहोस्, तमाम युवाहरू कुलतमा फसिरहेको अवस्था छ, तमाम युवाहरू अहिले पनि बेरोजगारीको समस्या भोगिरहेको अवस्था छ, तमाम युवाहरू अहिले पनि बाहिर देश थर्ड कन्ट्री जान चाहिँ बाध्य भएको अवस्था छ। अहिले पनि हाम्रो देशका युवाहरू अध्यक्ष जनशक्ति भन्छु मैले त्यसलाई, अध्यक्ष जनशक्ति खाडी मुलुकहरूमा गएर चाहिँ अनाहकमै ज्यान आहुति दिनपर्ने अवस्था आएको छ। र अहिले पनि हामीले इन्टरनेसनल एयरपोर्टमा हेऱ्यौँ भने दिनको 4 देखि 5 वटा लास चाहिँ हामीले नेपाली भूमिमा भित्राइरहेको अवस्था छ। यो अवस्था कसरी अन्त्य गर्ने, यो पनि एकदम महत्त्वपूर्ण अहिलेको चुनौती हो। र त्यस सँगसँगै अहिलेको युवाहरू चाहिँ आफू स्वाभिमान पनि हुन चाहन्छन्। त्यो स्वाभिमान हुनका लागि के गर्ने त भन्दा अहिलेका युवाहरूलाई त आय आर्जनसँग जोड्नु पर्ने होला नि, अहिलेका आयहरूलाई त स्वरोजगार दिनुपर्ने होला। यो कुराहरू चाहिँ अहिलेको चुनौतीको विषय हो। र अहिलेको जुन नेपाली युवाहरूले चाहिँ राजनीतिलाई हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोणमा पनि परिवर्तन ल्याउन अहिलेको युवा सङ्घको चुनौती हो। त्यसो भएको हुनाले मैले यो चुनौतीहरूलाई फेस गरेर यो चुनौतीहरूलाई कम्तीमा पनि राज्यलाई ढकढकाएर कम्तीमा अबका युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नुपर्छ। तपाईँहरूले आफ्ना घोषणापत्र मार्फत लेख्नुभएको छ, तमाम युवाहरूलाई चाहिँ स्वदेशमै रोजगारी दिनेछौँ भनेर उल्लेख गर्नुभएको छ। त्यो केवल एजेन्डा मात्र होइन, त्यो चाहिँ व्यवहारमा कार्यान्वयन गर्नुहोस् भनेर हामी चाहिँ सरकारमा बसेका दलहरूलाई पनि हामी घचघचाउनेछौँ। र स्वाभाविक रूपले युवा सङ्घले त केही गर्न सक्दैन, युवा सङ्घले मात्रै त, तर युवा सङ्घले के गर्छ त भने बाटो देखाउने हो। त्यसो भएको हुनाले त्यो अगुवाई चाहिँ युवा सङ्घले गर्नेछ। अहिले पनि यहाँले जसरी भन्नुभयो चुनौती, अहिले पनि हाम्रो देशमा अब यो देशको सक्षम युवा हामी भएको नाताले यो संविधान सभाले संविधान त दिन सकेको छैन नि। अहिले पनि हामीले पहिलो संविधान सभाको निर्वाचन गऱ्यौँ, यो कमजोरी म बिस्तारै आउँदैछु हजुरसँग।
यो कसको कमजोरी थियो?
यो पहिलो संविधान सभाको निर्वाचन गऱ्यौँ, संविधान दिन्छ कि हामीले चुनेर पठाएको प्रतिनिधिले भनेर नेपाली जनताले ठुलो आश गरेका थिए। त्यो आश चाहिँ एकदमै तुसारापात भयो त्यसमा। र त्यस पछाडि लगत्तै दोस्रो संविधान सभाको निर्वाचन भयो। दोस्रो संविधान सभाको निर्वाचन भइरहँदा सबै पार्टीहरूले त्यहाँ युवा सङ्घले मात्र त भनेको थिएन एक वर्षमा संविधान दिनुहोस्, अथवा तरुण दलले त भनेको थिएन होला, अथवा वाइसिएलले त भनेको थिएन होला, तर पार्टीहरूले, मेजर पार्टीहरूले आफ्ना घोषणापत्र मार्फत के भन्नु हो भने हामी एक वर्षमा संविधान दिनेछौँ, सक्ता सर्वसम्मत दिनेछौँ, होइन भने पनि प्रक्रियागत ढङ्गले हामी चाहिँ संविधान दिनेछौँ भनेर उहाँले घोषणापत्रमा उल्लेख गर्नुभयो। र अहिले विडम्बना भन्नुपर्छ, माघ 8 लाई त डेडलाइन बनाएको थियो नि त एक वर्ष, यो त्यो एक वर्षमा संविधान दिन सकिएन। त्यो के का कारणले, के कति कारणले, कसका कारणले भन्ने कुरा त मैले यहाँबाट भनिरहन पर्छ जस्तो लाग्दैन। किनभने त्यो संसदभित्र भएको कुराकानी, त्यो संसदमा भएको त्यत्रो ठुलो चाहिँ विश्वले देखेको घटना, यसले चाहिँ छर्लङ्ग के छ भने उहाँहरूले चाहिँ कम्तीमा पनि नेकपा माओवादी लगायतको जो मोर्चा छ मधेसवादी दलहरू, उहाँहरूले सहमतिमा पनि नआउने, अनि त्यस पछाडि प्रक्रियागत ढङ्गबाट अगाडि बढाउँ भन्दा पनि प्रक्रियालाई पनि अगाडि बढाउन नदिने, अनि त्यो जब सभामुखज्यूले चाहिँ प्रक्रिया अगाडि बढाइसकेपछि उहाँहरू चाहिँ बहिष्कार गर्ने तहमा जानुभयो। यो अहिलेको चुनौती छ। र अहिलेको त्यो बहिष्कार गरेर बाहिरिएका दलहरूलाई पनि कसरी उहाँहरूलाई चाहिँ संविधान सभाभित्र पठाउने र संविधान जारी गर्ने भन्ने चुनौती अहिले आम नेपालीहरूको चुनौती हो। यसमा चाहिँ युवा सङ्घ नेपाल पछि पर्छ, युवा सङ्घ नेपालको चुनौती होइन भन्न मिल्दैन। यसमा चाहिँ युवा सङ्घ नेपालको पनि यो चुनौती हो। र यो चुनौतीलाई युवा सङ्घ नेपालले हामीले त भनेका छौँ, हामीले के भनेका छौँ भने कम्तीमा पनि अब जनतामा फर्किनको कुनै तुक छैन। किनभने जनताले त चुनेर पठाइसकेको छ, जनताले त नेपालीलाई संविधान दिनुहोस् भनेर तपाईँहरूलाई जति सिट दिए पनि आखिर सिट दिएर त पठाइसकेका छ नि। अब के मुख लिएर जनताको सामु जाने? हामीले चाहिँ त्यहाँ लडाइँमा चाहिँ हामी फेल भयौँ, हामी बाहिरियौँ भन्ने त, हामीले चाहिँ प्रक्रिया अगाडि बढाउन दिएनौँ भन्ने त यो चाहिँ झुटो भ्रामक कुरा चाहिँ गरेर जनतामा जानु हुँदैन, जनतालाई निराशा गर्नु हुँदैन भन्ने कुरा चाहिँ युवा सङ्घ नेपालको चुनौती हो। सँगसँगै अर्को युवा सङ्घ नेपालको के हो भने अहिले पनि युवा सङ्घ नेपालले त भनेकै छ हामी बन्द हडताल गर्ने छैनौँ, अब आगामी दिनहरूमा नेपाललाई बन्द नेपाल गर्ने छैनौँ, हामीले त बन्दका विरुद्ध खुला आह्वान पनि गरिसकेका छौँ। अब दिनानुदिनको बन्दले यो देशलाई धराशायी त पार्छ पार्छ, तर तमाम जनताहरूलाई चाहिँ त्यसले एकदमै मार पार्छ। दिनानुदिनको उहाँहरूको खाने बस्नेदेखि लिएर सबै कुरामा चाहिँ उहाँहरूलाई अप्ठ्यारो परेको हुनाले नेकपा एमाले पनि बन्द नगर्ने भनेको छ र हामी युवा सङ्घ नेपालले पनि अबका दिनहरूमा नेपाललाई बन्द गर्नुहुन्न भनेर चाहिँ यहाँले देख्नुभयो। अस्तिको बन्दको विरुद्ध पनि हामीले चाहिँ खुला कार्यक्रमहरू गरेका छौँ।
होइन, त्यो चाहिँ बन्दको विरुद्ध चाहिँ बन्दको विरोध चाहिँ सत्तामा रहँदा चाहिँ बन्दको विरोध हुन्छ, जब पार्टी अपोजिसनमा रहन्छ नि फेरि बन्द गर्छ कि इतिहासै त्यस्तो देखिया छ।
यो पनि चुनौती हो, यो पनि चुनौती हो। हजुर हजुर, होइन युवा सङ्घ यस्तो सर, इतिहास त्यस्तो होला, तर युवा सङ्घ नेपालले के भनेको छ भने हामी सत्तामा, हाम्रो माओपार्टी सत्तामा रहे पनि, हाम्रो माओपार्टी सत्तामा नरहे पनि हामी चाहिँ अब आफ्नो अधिकारहरू प्राप्त गर्नका लागि हामी बन्द र हडताल गर्ने छैनौँ।
त्यो सधैँका लागि हो पक्का होइन त?
सधैँका लागि हो, एकदम सधैँका लागि हो, एकदम भोलि पर्सि एकदम करोडौँका सामना बोलिरहेछौँ।
किनभने त्यो यो त मैले एज आम दर्शक करोडौँका सामुन्ने बोल्नु भएको छ कि त्यो भोलिका दिनमा त्यो रहोस्।
तर मैले चाहिँ यो बन्दको विरुद्ध खुल्ला कार्यक्रममा युवा सङ्घलाई साथ दिनका लागि पनि म आम जनतालाई आह्वान पनि गर्न चाहन्छु।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ निरूपाल, उहाँ युवा सङ्घ नेपालकै केन्द्रीय अध्यक्ष तथा नेकपा एमालेका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद। हजुर
अब युवा सङ्घ नेपाल बग्रेल्ती मुलुकको समस्या छ कि राजनीतिक समस्या, आर्थिक समस्या, तमाम समस्याका पहाड देखा पर्छ।
हजुर हजुर
यसो हेर्दाखेरि विश्लेषकहरू पनि त्यही भन्छन्, समस्या साँच्चै पनि छ।
हजुर हजुर
अब तपाईँको आगामी कार्यक्रम चाहिँ के त? तपाईँ भर्खर अध्यक्ष हुनुभयो युवा सङ्घ नेपालको र एउटा इतिहासमा एउटा रचना पनि भयो होइन, महिलाहरू गर्न सक्छन् भन्ने सम्पूर्ण महिलाहरूका लागि एउटा गौरवको विषय पनि हुनसक्छ।
हजुर हजुर
यद्यपि नेकपा एमाले अन्य जिम्मेवारीहरू पनि महिलाहरूलाई अन्य दिएको देखिन्छ कि इतिहासमा अरू पार्टीभन्दा अलिक फरक, जस्तै नेकपा एमालेको विद्या भण्डारी पनि सेकेन्ड ऱ्याङ्किङमा हुनुहुन्छ है, उहाँ पनि त्यो यसो शिखर चुम्न सक्ने हैसियतमा पुगे जस्तो देखिन्छ।
दिइसकेको। हजुर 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 हजुर
अरू पार्टी त्यस्तो छैन। यद्यपि काङ्ग्रेसमा पहिले यसो हेर्दा शैलजा आचार्यको त्यस्तो देखिन्छ इतिहास, साहना प्रधानको त्यस्तो देखिन्छ होइन।
हजुर हजुर।
अब तपाईँको चाहिँ कार्यक्रम के छ त बताइदिनुहोस् त।
सबभन्दा पहिला त जुन म अध्यक्ष भएर अहिले यो युवा सङ्घमा आइरहेको छु, मेरो सामु महत्त्वपूर्ण चुनौती के छ भन्दा मैले यो युवा सङ्घलाई एकदमै राम्रो ढङ्गले चाहिँ युवा सङ्घको नेतृत्व गर्न सकेँ, युवा सङ्घलाई चाहिँ सफलतापूर्वक चाहिँ महाधिवेशन गर्न सकेँ भने तमाम नेपाली महिला दिदीबहिनीहरूका लागि बाटो खुल्नेछ। त्यो बाटो किन खुल्नेछ भने एउटा महिलालाई नेतृत्व गर्न दियो भने सहज ढङ्गले चाहिँ उहाँहरूले चाहिँ नेतृत्व गर्न सक्नुहुन्छ भन्ने चाहिँ त्यो स्थापित हुनेछ, मान्यता स्थापित हुनेछ। जसरी हामीले हाम्रो पार्टीले महेश कमरेडलाई उद्योग मन्त्रालयको जुन जिम्मेवारी दिएको छ, उहाँले त्यो उद्योग मन्त्रालयको जिम्मेवारीलाई राम्रोसँग सञ्चालन गर्न सक्नुभयो र राम्रो स्थापित गर्नुभयो भने तमाम युवाहरूलाई अब चाहिँ युवाहरूलाई नेतृत्व दिँदा हुँदो रहेछ है, यो चाहिँ उहाँहरूको नयाँ नयाँ सोच भिजनहरू हुँदो रहेछ र यो काममा चाहिँ युवाहरूलाई लाउन सकिन्छ भनेर एउटा युवाहरूको लागि, तमाम युवाहरूको लागि बाटो खुल्छ भने म अध्यक्ष भएर चाहिँ यो युवा सङ्घलाई राम्रोसँग ड्राइभ गर्न सकेँ भने तमाम नेपाली महिलाहरूलाई चाहिँ यो बाटो खुल्नेछ। यो मेरो चुनौतीको रूपमा छ। मैले व्यक्तिगत हिसाबले होइन, मैले समग्र महिलाहरूका हितमा पनि मैले दिनरात नभनिकन युवा सङ्घलाई चाहिँ अगाडि बढाउने प्रयत्न गर्नेछु र म सफल हुनेछु भन्ने आशा पनि म राख्छु। र अब आगामी दिनमा युवा सङ्घका कार्ययोजनाहरू के छन् भनेर यहाँले सोध्नुभयो। स्वाभाविक रूपमा युवा सङ्घको अध्यक्ष म भइरहँदा अध्यक्षले दृष्टिकोण दिएर सम्पूर्ण टिमले काम गर्ने हो, सिङ्गो युवा सङ्घले काम गर्ने हो। र अहिले पनि हाम्रा सामु चुनौती के छन् भने एउटा युवाले आफू म युवा हो है, मैले चाहिँ यो देशलाई चाहिँ महत्त्वपूर्ण योगदान गर्नुपर्छ भन्ने अझै राम्रोसँग सबैले बुझिसकेको अवस्था छैन। अझै पनि एवेरनेसको हामीसँग कमी छ। त्यसो भएको हुनाले युवा सङ्घले आगामी दिनहरूमा हामीले भनेका छौँ अबका युवाहरूलाई आठौँ महाधिवेशनले फैसला गरेको कुरा के हो त भन्दा अबका युवाहरूलाई केवल युवा सङ्घको नेता र कार्यकर्ता वा होल टाइमर भनेर चाहिँ हामीले चाहिँ परिभाषित गर्नु हुँदैन। किनभने अबको युवाहरूलाई आय आर्जनसँग जोड्नुपर्छ। अबको युवाहरू एउटा युवा आफू स्वतन्त्र भएर बाँच्न चाहन्छ वा आफू आफ्नो खुट्टामा उभिएर बाँच्न चाहन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ युवाहरूलाई चाहिँ आय आर्जनसँग पनि जोड्नुपर्छ भनेर हामीले चाहिँ रचनात्मक व्यावसायिक अभियान सञ्चालन गर्ने भनेर हामीले चाहिँ निर्णय गरेका छौँ र त्यो अभियान हामीले लिएर जानेछौँ, सशक्त ढङ्गले लिएर जानेछौँ र युवा सङ्घका तमाम नेता कार्यकर्ताहरूलाई आय आर्जनसँग जोड्नेछौँ हामी। हिजोका दिनमा युवाहरूलाई चाहिँ कसैलाई डनको आरोप लगाइयो, कसैलाई चाहिँ एकदम अन्याय अत्याचार गर्छ भन्ने आरोप लगाइयो र म भन्न चाहन्छु त्यो आरोपहरूलाई हामी खण्डन गर्न चाहन्छौँ त्यो आरोप राज्यले लगाएको हो नि त। एउटा युवालाई कसैले डन बनायो भने त त्यो त राज्यले बनाएको हो नि त। उहाँलाई स्वरोजगार नदिने
तर समाजमा डन क्यारेक्टर त स्थापित भएको छ नि त।
त्यो स्थापित भएको छ, त बिस्तारै हामीले रोक्नुपर्छ। त्यो चाहिँ राज्यले लगाएको हो भन्छु मैले। किन भन्छु भने एउटा युवा अब त्यसलाई चाहिँ उसले पढे लेखेको छ, ऊ चाहिँ रोजगार पनि गर्न पाउँदैन, रोजगारीमा पनि ऊ नाम निकाल्न सक्दैन र उसलाई आय आर्जन गर्नका लागि कुनै व्यापार व्यवसाय गर्नका लागि पनि उसँग पैसा छैन। अनि त्यो युवाले के गर्छ भन्दा चाहिँ ऊ खालि दिमाग शैतानको डेरा, अनि उसले के गर्छ भन्दाखेरि त्यो नराम्रो बाटोतिर गइरहेको हुन्छ, त्यो दिनानुदिन चाहिँ नराम्रो बाटोतिर गइरहेको हुन्छ। त्यसो भएको हुनाले ती युवाहरूलाई हामीले कम्तीमा पनि अब युवा सङ्घ नेपालले के भनेको छ भने 240वटा निर्वाचन क्षेत्रमा हरेक निर्वाचन क्षेत्रमा एउटा युवा सहकारी हामी खोल्नुपर्छ। त्यो युवा सहकारी मार्फत बरु सर्टेन टाइम चाहिँ युवा सङ्घलाई दिने र त्यो सहकारीमा चाहिँ युवाहरूलाई समेट्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यति मात्र होइन, हामी त कम्युनिस्ट हो नि, सामूहिकता खोइ त भन्दाखेरि सामूहिक खेती प्रणाली पनि अब युवा सङ्घले अवलम्बन गर्नुपर्छ भनेर हामीले धेरै जिल्लाहरूमा चाहिँ त्यो लागू गरिसकेको अवस्था पनि छ। सामूहिक माछा पालन, सामूहिक बाख्रा पालन हुन त लाग्ला युवा सङ्घ भनेको राजनीति गर्ने सङ्गठन हो, यो कहाँ यता गयो भन्ने लाग्ला, तर आगामी दिनहरूमा हामीले राजनीतिक एउटा राजनीतिक सङ्गठन राजनीतिकका लागि त समाजमा चाहिँ त्यो अन्याय अत्याचारका विरुद्ध आवाज उठाउने र समाजलाई न्याय दिलाउने पनि त राजनीतिको धर्म होला नि त। त्यसो भएको हुनाले आगामी दिनमा हाम्रो यो बाटोमा युवा सङ्घ जानेछ। त्यति मात्र होइन, अहिले पनि यहाँहरूले हेर्नु भने 51% ओगटेको महिलाहरू दिनानुदिन न्युज हामीले पढ्यौँ भने त्यो महिलाहरू कतै न कतै समाजबाट, घरबाट, बाउबाट, दाजुभाइबाट पीडित भएको हामीले पाएका छौँ। हामीले अबको दिनमा त्यो महिलाहरूको पनि त अधिकार छ नि, महिलाहरू आफूलाई अन्याय पर्दा
अधिकार भनेको जो विशेष अधिकार र प्रपर्टी राइटको पनि विशेष त कुरा गरेका छन्, तपाईँले त्यतातर्फ इङ्गित गर्न खोज्नु भएको कि अथवा आरक्षणको कुरा?
प्रपर्टी राइट त होइन, यस्तो प्रपर्टी राइट आरक्षण त त्यो सेकेन्ड पार्ट भयो। पहिलो पार्ट त उहाँहरू घरमै थिचोमिचोमा परिरहनु भएको छ। उहाँहरू अहिले पनि हामीले समाचार सुन्यौँ भने बाबुबाट बलात्कार भइरहेका छन् महिलाहरू, दाजुभाइबाट, समाजबाट, घरबाट, त्यो अवस्था छ अहिले पनि हाम्रो। भनेपछि कम्तीमा पनि अहिले हिजोको हाम्रो ट्रेन्ड के छ भने यो एनजिओ आइएनजिओहरूले चाहिँ त्यसको नाममा चाहिँ एकदम करोडौँ करोडौँ ल्याउने, त्यसको नाममा चाहिँ काम गर्ने, तर उपलब्धि चाहिँ नभएको अवस्था छ हामी सामु। तर त्यसमा हामीले के भनेका छौँ भने अब यो एनजिओ आइएनजिओले होइन, अब कम्तीमा पनि नेपालका पार्टीहरूले चाहिँ यसका भगिनी सङ्गठनहरूले, जनसङ्गठनले यो कामको अगुवाई गर्नुपर्छ भन्ने मान्यता राख्दै महिला हिंसा विरुद्धको अभियान पनि हामीले लिएर जानेछौँ र यो महिला विरुद्धको हिंसा विरुद्धको अभियानमा हामी कानुन हातमा लिएर होइन, हामी चाहिँ यो मुलुकमा भएको त्यो प्रहरी प्रशासन होला, स्थानीय निकायहरूमा अन्य पनि सम्बन्धित ठाउँहरू होला, उहाँहरूलाई सहयोग गर्दै अन्यायमा परेका महिलाहरूलाई न्याय दिलाउनका लागि हामी युवा सङ्घले आगामी कार्ययोजना पनि अस्तिका दिनमा पनि हामीले त्यो अभियान थालेका थियौँ र आगामी दिनमा पनि यसलाई अझ सशक्त ढङ्गले हामी लिएर जानेछौँ।
बोल्डली तपाईँहरू प्रस्तुत हुनुहुन्छ होइन?
एकदम बोल्डली हामी प्रस्तुत।
महाधिवेशन कहिले हुन्छ?
महाधिवेशनको त सरसर्ती हेर्दा एक वर्ष बाँकी छ। फागुन 11 गते हामीले चाहिँ सम्मेलन गरेका थियौँ। अब आउँदो फागुन 11 गते 2 वर्ष हुँदैछ र अर्को फागुन 11 गते 3 वर्ष हुन्छ र 3 वर्षभित्र अधिवेशन गर्ने भन्ने हाम्रो विधानमा व्यवस्था छ। त्यसो भएको हुनाले मैले यो कुरा भनिरहँदा यहाँले इङ्गित गर्न खोज्नुभयो होला समय कम छ अनि कसरी यो काम गर्ने होला भनेर सम्भवतः यो इङ्गित गर्न खोज्नुभयो होला। हामीले सुरुवात गर्ने हो, सबै काम चाहिँ गर्न सकिन्छ सकिन्न म भन्न सक्दिनँ, तर सुरुवात चाहिँ गर्ने हो। सुरुवात गरेपछि त फलो गर्छ नि त, पछि त फलो त अर्कोले गर्छ नि त। त्यसो भएको हुनाले यो कुराहरूको अगुवाई युवा सङ्घ नेपालले गर्नेछ। मैले भने नि म महिला अध्यक्ष भएको नाताले अब बढीभन्दा बढी महिला दिदीबहिनीहरूलाई कसरी युवा सङ्घमा समेट्ने, यो पनि मेरो साथ।
त्यो युवा सङ्घको अध्यक्षमा पुनः यहाँको दाबी रहन्छ कि अथवा फेरि पुरुष नै प्रधान भएर आउने अवस्था हुने हो कि के छ तपाईँको?
हजुर
त्यो पनि एउटा विषय त हो नि, जसरी यहाँले अहिले गौरवका साथ प्रस्तुत हुनुभएको छ है,
होइन, विषय हुनसक्छ। यो के हुन्छ भने राजनीतिमा त्यसमा पनि मेरो अलिकति मान्यता फरक छ। मेरो मान्यता के फरक छ भन्दा मैले कुर्सीलाई पछ्याउँदै जाने होइन, मैले कहिले पनि त्यो कुर्सीलाई पछ्याउँदै मलाई यो पद चाहियो भनेर सबैका सामु म भनिरहेको छु। मैले अहिलेसम्म मैले पार्टीलाई पनि भनेको छैन, जनसङ्गठनमा पनि भनेको छैन र मैले के मान्यता एउटा स्थापित गर्नुपर्छ भने त्यो कुर्सीले चाहिँ तपाईँ योग्य सक्षम हुनुहुन्छ भने त्यो कुर्सी तपाईँका पछि आउनुपर्छ, ताकि तपाईँ पछि लाग्नु हुँदैन भन्ने कुरा चाहिँ म स्थापित गर्न चाहन्छु।
कुर्सीले नै पछ्याएछ है त। तर नेपालमा त्यो सम्भव छ र भने त्यो, किनभने मान्छे होइन, तपाईँको पसमा एउटा तपाईँ एउटा तल्लो तहबाट उठेर जसरी पार्टीमा इस्टाब्लिस हुनुभयो, एउटा अराजनीतिक परिवारको मानिस यहाँ पुग्नुभयो, त्यो एउटा विषय होला कि आम रूपमा मान्छे विश्वास गर्दैन।
सम्भव भयो त, सम्भव भयो त। होइन, त्यो विश्वास बिस्तारै गर्ने हो नि त। आज एक भयो भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ, हो साँच्ची हो रहेछ भन्ने कुरा त स्थापित गर्छ नि त। राम्रो कुरा त ढिलै स्थापित हुन्छ नि। त्यसो भएको हुनाले यसमा मेरो के छ भने आगामी महाधिवेशनमा यहाँको दाबी रहन्छ रहन्न भन्ने कुरा गर्नुभयो। स्वाभाविक रूपले मैले एउटै ठाउँमा धेरै पटक चाहिँ बसेर त्यो समय बर्बाद गर्न चाहन्न, किनभने मभन्दा पछाडि पनि ठुलो पङ्क्ति छ जो युवा सङ्घको नेतृत्व गरेर अहिलेसम्म आइरहेको छ। सबैलाई प्रमुख पदमा पुग्ने एकदम चाहना हुन्छ र मैले भन्दा अझ राम्रो अर्को व्यक्तिले गर्न सक्छ। त्यसो भएको हुनाले मेरो मान्यता के हो भने सक्ता एक कार्यकाल वा मैले एक कार्यकाल पुरा गर्ने अवसर पाएन, किनभने आधी कार्यकालमा म आएँ र यो आधी कार्यकाललाई मैले चाहिँ बढीभन्दा बढी उपयोग गरेर कसरी मैले चाहिँ आफूलाई स्थापित गर्ने र तमाम युवाहरूका सामु देखिएका चुनौतीहरूलाई फेस गर्ने यो कुरामा चाहिँ ध्यान दिनेछु। र आगामी महाधिवेशनमा मैले फेरि पनि भने म उम्मेदवार हुने छैन, फेरि पनि अर्को जेनेरेसनले चाहिँ पाउनेछ। अब त्यसमा महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ, यसमा चाहिँ यसै भन्न सकिँदैन। स्वाभाविक रूपले महाधिवेशनमा म फेरि दाबी गर्ने अवस्थामा के अरे ठाउँमा चाहिँ हुँदैन होला।
अब तपाईँलाई म करेन्ट नेपालको पछिल्लो विकसित राजनीतितर्फ केन्द्रित रहन्छु है, समय जो हाम्रो बाँकी छ।
हजुर
माघ 8 डेडलाइन तोकिया थियो, संविधान आएन, तपाईँले इङ्गित गर्नुभयो कसका कारण आएन, त्यो घाम जत्तिकै छर्लङ्गै छ भनेर भन्नुभयो होइन।
हजुर
तर अर्को डेडलाइन तोकिया छैन। तपाईँलाई म याद दिलाउँ, अन्तरिम संविधानको धारा 70 मा 2/3 बहुमतले संविधान जारी हुन सक्छ संविधान सभाका सदस्यहरूको।
हजुर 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 हजुर
तदनुरूप काङ्ग्रेस र एमालेमा त्यो 2/3 बहुमत छ, राप्रपा समेत जोडिँदा 413 को त हस्ताक्षर छ।
हजुर हजुर हजुर
त संविधान जारी नगर्नमा त काङ्ग्रेस एमाले दोषी भयो नि त, किनभने बहुमत त थियो नि त, किन नगरे त?
हजुर। त्यो स्वाभाविक हो, यहाँले भनेको कुरा स्वाभाविक हो। त्यही धारालाई टेकेर अस्ति प्रश्नावली समिति गठन गर्ने काम चाहिँ भएको छ र अब कम्तीमा पनि डेडलाइन नतोके पनि, अब डेडलाइन किन तोक्नु भएन मलाई थाहा छैन, तर त्यो प्रक्रिया अगाडि बढाउँदा त स्वाभाविक रूपले 3-4 महिना त लाग्दो रहेछ। अब यो मुलुकलाई अहिले कति वर्षसम्म हामी अन्तरिम संविधानले नै डोर्याउने भन्ने प्रश्न एउटा छ। सँगसँगै 2/3 बहुमतले संविधान जारी गर्ने कुरा त्यो घामझैँ छर्लङ्ग छ, अन्तरिम संविधानले नै व्यवस्था गरिदिएको छ।
हो त्यही त, तपाईँहरूले दबाब सिर्जना गर्न सक्नु भएन नि त, किनभने नेतृत्व पङ्क्तिले त गर्नु पर्थ्यो नि त।
तथापि एकदम एकदम हामी
हुती देखाएन, डरायो भन्ने अर्थ लाग्यो, प्रतिपक्ष सडकमा गइसक्यो, देखा जाएगा हामी छौँ नि सडकमा, ल जारी गर त, कसरी तैँले कार्यान्वयन गर्न सक्छस् भनेर प्रतिपक्षले भनिरहेछ।
हजुर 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 होइन, जिम्मेवारी यहाँले भनेअनुसार स्वाभाविक रूपमा त्यो जिम्मेवारी ठुलो दल भएको नाताले नेपाली काङ्ग्रेस, नेकपा एमाले र अरू पार्टीहरूको पनि होला।
यो जिम्मेवारी कसको भन्न खोजेँ के?
तर मैले के भन्न चाहन्छु भने माओवादीले त्यो साँच्चीकै त्यो के भन्नुपर्छ भने पहिलो संविधान सभामा सबैभन्दा ठुलो दल भयो, संविधान सभामा सबैभन्दा ठुलो दल पनि भएको थियो, 2/3 गर्ने भनेर त्यो अन्तरिम व्यवस्थापिकामा पनि छँदै थियो, तर उसले चाहिँ आफूले गर्न नसक्ने। अहिले आएर कम्तीमा पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले अब संविधान चाहिँ जारी हुने अवस्था आयो है भन्दाखेरि चाहिँ बखेडा झिक्ने यो काम चाहिँ गरेको छ। यो कुरा चाहिँ जनताहरूलाई सचेत गराउन जरुरी छ। अब कुनै पनि हालतमा, कुनै पनि बहानामा, यो आन्दोलनको बहाना होस् वा कुनै पनि बहानामा चाहिँ संविधान सभाबाट यो समयमै संविधान, समयमै भनेको 3-4 महिना कति लाग्छ यो प्रक्रियामा गएर यो भित्र चाहिँ संविधान जारी गर्नुपर्छ। यदि त्यो भित्र संविधान जारी गर्नु भएन भने फेरि पनि जसरी अहिले माओवादीलाई भनिरहेछन्, भोलिको दिनमा जनताहरूले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई भन्दैनन् भन्ने छैन। त्यसो भएको हुनाले सचेत हुनु पर्यो, एकदम सचेत हुनु पर्यो।
त्यो सचेत हुनु पर्यो होइन, नेतृत्व पङ्क्ति सचेत हुनु पर्यो।
किनभने मेरो माओपार्टी नेकपा एमाले हो, त्यो नेकपा एमाले माओपार्टी भइरहेको अवस्थामा मैले नेकपा एमालेलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले खुट्टा कमाउनु भएन, तपाईँहरूले आफूले पाएको अधिकारलाई उपयोग गर्नु पर्यो र संविधान सभाबाट संविधान जारी गर्नु पर्यो। त्यो 2/3 सक्ता त सर्वसम्मत हुँदा अति नै बेटर होइन। अहिले पनि साथीहरूले जसरी चाहिँ माओवादीहरूले चाहिँ त्यो प्रश्नावली समिति खारेज भयो भने मात्रै हामी चाहिँ संविधान सभामा आउँछौँ भनिरहनु भएको छ नि। म एउटा चाहिँ उहाँलाई घटना बताउन चाहन्छु। यो अन्तरिम व्यवस्थापिका चाहिँ पुनर्स्थापित हुने कुन चाहिँ विधानमा लेखाएको थियो? त्यो त राजनीतिक सहमति हो नि त। अनि हुँदै नभएको, एउटा सिट पनि नभएको, अनि संसदलाई चाहिँ खसीको टाउको बेचेर कुकुरको मासु बेच्ने थलो हो, हामी चाहिँ सहभागी हुन्नौँ भनेर बाहिरिएको होइन माओवादी त्यतिखेर। अनि अहिले चाहिँ उहाँलाई चाहिँ एमाले 73 सिट थियो, उहाँलाई पनि 73 सिटमा ल्याइयो र 10-10 सिट थपेर अनि 83-83 बनाएको होइन। त्यो चाहिँ कुन चाहिँ संविधानमा थियो?
संविधानमा थिएन नि। अहिले पनि मेरो उहाँहरूसँग अनुरोध के हो भने प्रश्नावली समिति अगाडि सारे पनि प्रश्नावली समितिले आफ्नो काम गर्दै गर्ला, तर राजनीतिक सहमति भनेको त उच्च सहमति रहेछ नि त। तपाईँहरू फेरि पनि आउनुहोस् वार्तामा, फेरि पनि आउनुहोस्। यो एकदमै यो इतिहासले तपाईँहरूलाई पनि धिक्कार नै छ र संविधान जारी गर्ने महत्त्वपूर्ण अवसरलाई चाहिँ तपाईँहरूले चाहिँ नचुक्नुहोस्, किनभने यो त इतिहास हो। भोलि गएर यो इतिहासमा कुन कुन पार्टी समावेश भएका थिए भन्ने सुनौलो अक्षरले लेखिने चिज हो नि त। त्यसो भएको हुनाले यो अवसरबाट वञ्चित नहुनुहोस्। तपाईँहरूका कुरा समस्या के के हुन् त भन्नुहोस् न त। जनताका पक्षमा हामीले भनेको अधिकारलाई स्थापित गर्न सकेनौँ भन्नु उहाँहरूले, अनि त्यस्तै हो त। अनि नेकपा एमाले र नेपाली काङ्ग्रेस चाहिँ जनताको विपक्षमा हो त? त्यो होइन। म यहाँलाई स्मरण गराउन चाहन्छु, 47 सालको अन्तरिम संविधान आइरहँदा नेकपा एमाले तत्कालीन मालेले 27वटा आलोचनात्मक समर्थन भनेर 27वटा बुँदा जुन 63 सालको अन्तरिम संविधानमा जस्ताको तस्तै लागू भएको छ, त्यो पारदर्शिता दूरदर्शिता त नेकपा एमालेसँग रहेछ नि। अहिले उहाँहरूले पनि राख्नु सक्नुहुन्छ नि त आफ्ना फरक मतहरू, आफ्ना फरक मतहरू राखेर पनि त बहुमतले त संविधान जारी गर्न दिन सक्नुहुन्छ। त्यसो भएको हुनाले यी इतिहासलाई पनि हेरेर यो सुनौलो अवसरबाट तपाईँहरू नभाग्नुहोस् र संविधान सभाभित्र जानुहोस्, संविधान जारी गर्ने यो सुनौलो अवसरबाट नचुक्नुहोस् र संविधान नेपाली जनतालाई अरू केही चाहिएको छैन अहिलेका लागि। होला कतिपय बुझ्या होला नहोला, तर हामीलाई चाहिँ संविधान भए सबै पुग्छ पनि भन्ने ठाने होला, तर पनि संविधान जारी गर्नुपर्छ र यो प्रक्रियागत ढङ्गले गए पनि सर्वसहमत अब हुन्छ हुँदैन मलाई थाहा छैन, तर संविधान चाहिँ आउनुपर्छ।
त संविधान आएर म कार्यक्रमको ठ्याक्कै इन्सर्ट मात्रै है, संविधानले सब समस्या सुल्झन्छ त?
सुल्झिँदैन।
नेतृत्व पङ्क्तिको मानसिकता, त्यो जुन एउटा राजनीतिक समस्या छ, यो सम्पूर्ण समस्या भएको चाहिँ संविधान नभएर मात्रै हो त? इन्सर्टमा मात्रै बताइदिनुहोस् है, म कार्यक्रमको ठ्याक्क अन्तिममा छु है।
होइन, मैले यहाँलाई अघि भने नि, मैले यहाँलाई भने नि अघि, संविधान आएपछि हाम्रा सबै समस्याहरू समाधान हुन्छ भन्ने कतिपय जनताले सोच्नु भएको छ। कतिपय जनताले त त्यो समस्या संविधानले त हामीलाई भात पनि खुवाइदिन्छ भन्ने लाग्यो होला।
त्यो भ्रम नै सही है, त्यसरी सन्देश गएको छ होइन?
भरमै सही, भरमै सही। तर के हो त भन्दा साँच्चीकै यो मुलुकलाई चाहिँ अगाडि बढाउने भने अन्तरिम संविधानले कहिलेसम्म त, या त त्यो अन्तरिम संविधान लेखिनु हुँदैन थियो, होइन भने अन्तरिम संविधानले चाहिँ कतिसम्म मुलुकलाई ड्राइभ गर्ने? कम्तीमा पनि मुलुकलाई ड्राइभ गर्ने एउटा संविधान त चाहियो नि त। त्यस पछाडिका अधिकारहरूको कुरामा चाहिँ पछि अगुवाई गरौँला, निर्णय गरौँला, अधिकारहरू स्थापित गर्ने काम गरौँला, तर संविधान चाहिँ दिनुपर्छ। यो संविधान दिने सवालमा कम्तीमा पनि मेरो माओपार्टी नेकपा एमाले खुट्टा कमाउँदैन, कमाउनु पनि हुँदैन र नेपाली काङ्ग्रेसलाई पनि हामी के भन्न चाहन्छौँ भने तपाईँहरू संविधान जारी गर्नुहोस्, तपाईँहरूका पक्षमा वकालत गर्ने तमाम युवा समुदाय बाहिर छ।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
र अन्त्यमा म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हामीले अबका युवाहरूलाई, त्यो अबका युवाहरूलाई एकदमै उहाँहरूले के जान्न पर्यो भने हामी यो देशको मूल प्रवाह हो, हामी यो देशको सक्षम युवाहरू हो। त्यसो भएको हुनाले हामीले कुलतमा गएर होइन, हामीले चाहिँ आफूलाई रूपान्तरण गरेर यो देशको महत्त्वपूर्ण जिम्मेवारी मेरो काँधमा पनि छ भन्ने मानसिकता चाहिँ उहाँहरूले बनाउनु पर्यो। अहिले पनि जनताहरूमा चाहिँ जागरणका अभियानका कार्यक्रमहरू अहिले पनि छैनन्, हाम्रा सचेतनाका कार्यक्रमहरू अहिले पनि छैनन्। अहिले पनि हेर्नुहुन्छ भने तपाईँ त्यो बाटो काट्ने सवालमा पनि हेर्नुहोस्, त्यो जता पाए त्यतैबाट बाटो काटिरहेका हुन्छौँ हामी, किनभने हामी विदेश जाँदा हामीले चाहिँ एउटा फोहोर चाहिँ आफ्नो झोलामा हालेर ल्याउने र सम्बन्धित ठाउँमा फाल्ने, अनि हामी नेपाली नेपालमै भइरहँदा हामी पनि जथाभावी फाल्ने यो काम पनि गरिरहेका छौँ नि त। यति मात्र होइन, फोहोर व्यवस्थापनदेखि लिएर सबै कुरामा चाहिँ युवा सङ्घले अगुवाई गर्नेछ र आगामी दिनहरूमा नेपाल बन्द कुनै पनि हालतमा चाहिँ नगर्नका निमित्त सबैलाई अनुरोध पनि गर्न चाहन्छु। युवा सङ्घ नेपालले बन्द होइन, खुल्ला नेपाल देख्न चाहन्छ। यति कुरामा चाहिँ म तपाईँलाई भन्न चाहन्छु र अन्तिममा बोलाउनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निरुपाल, युवा सङ्घ नेपालकी केन्द्रीय अध्यक्ष तथा नेकपा एमालेकी केन्द्रीय सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।